कहाँ हो त?
Hello everyone, welcome back to my YouTube channel. आज फेरि पनि एउटा नयाँ भिडियोलाई लिएर आइसकेको छु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ रोइलिङ च्याम्पियन्स ट्रफीको सेकेन्ड सेमिफाइनल खेललाई लिएर आइसकेको छु र यहाँ ग्रिन अनि ब्ल्याक कम्बिनेसनमा तपाईँले देख्न सक्नुहुन्छ सिङलिङ स्पोर्टिङ क्लब छ भनेदेखिलाई पिङ्क एन्ड ब्ल्याकको कम्बिनेसनमा रहेका छन् एके गान्तोकका खेलाडीहरू। र यो खेल एकदमै रोमाञ्चक भएको छ। अघिबाट हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। यो खेल एकदमै रोमाञ्चक र अन्तिम समय 1-1को बराबरी भएको कारणले गर्दा पेनल्टीसम्म पुग्न गएको छ र यो खेल सुरु भइसकेको छ। र यो खेल मन परे भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र यस टुर्नामेन्टको फाइनल खेल हेर्नको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ।
खेल सुरु भइसकेको छ। र यो ग्रिन जर्सीमा सिङलिङ स्पोर्टिङ क्लब सिक्किम मिराकलका खेलाडीहरू छ र पिङ्क अनि ब्ल्याकको कम्बिनेसनमा एके गान्तोक।
सिङलिङको फेरेर आएछ। फेरेको रहेछ नि।
दामी होस् लु, बस्यो अब। छ अझै पनि सिङलिङ। राम्रो सिधै गोलकिपर। दामी हो।
छिराइदियो। त्यति बजेको छैन, हानिहाल्यो।
हानेको।
गोलीको बत्यो।
मार्यो। फ्री किक एकदम छेउछाउ छ पोस्टको नजिक। मौका छ एकेलाई। एकदम रोमाञ्चक खेल चलिरहेको छ र स्कोर अहिलेसम्म हुन सकेको छैन, 0को विरुद्धमा 0। फ्री किक मिलेको छ सिङलिङ स्पोर्टिङ क्लबलाई। सिङलिङ। लु। राम्रो क्याच।
कुदायो, कुदायो,
एके बल अघि ल्याइरहेको छ। लु। खै हौ, बसमा हान्दैन। कर्नर किक एके गान्तोकलाई।
आहा,
तगडा छ नि।
को हो यस्तो सर्ट गर्छ?
बेसी भयो।
लु तान्यो। ओ हाल्यो हाल्यो।
पैसा।
लु लु चान्स। नागे नि त्यसलाई।
डाँडमा थिएन।
सिधा हान्नुपर्छ नि हौ पोस्टमा।
माथि माथि।
Time 1 minute. अतिरिक्त समय 1 मिनट।
हल्का राम्रै थियो नि हौ, खै अन्त।
त्यति भयो नि। को यहाँ? ए।
र सिजन 6 रेलिङ च्याम्पियन्स ट्रफीको यो दोस्रो सेमिफाइनलमा अहिलेसम्म कुनै पनि गोल गर्न यी दुवै दल सफल बनेका छैनन् भने।
दोस्रो हाफको खेल सुरु भइसकेको छ दर्शकवृन्द, र अहिलेसम्म कुनै स्कोर हुन सकेको छैन। बारम्बार प्रयास गरे तापनि अहिलेसम्म स्कोर 0को विरुद्धमा 0, एके गान्तोक बनाम सिङलिङ स्पोर्टिङ क्लब। फेरि पनि मौका छ सिङलिङ स्पोर्टिङ क्लबलाई र कर्नर किक मिलेको छ। सिङलिङ स्पोर्टिङ क्लबलाई मौका छ।
आयो।
मौका छ एके गान्तोकलाई र गोलकिपर बार सेट गरिरहेको छ। राम्रो मौका हुन सक्छ एके गान्तोकलाई यो फ्री किक।
जर्सी नम्बर 27 जन लेप्चा बाहिरिँदै भनेदेखि उहाँको स्थानमा जर्सी नम्बर 16 अभिषेक गुरुङ।
आज त चोकिन्छ पो त अन्त।
नम्बर 15 मनिष मगरलाई जर्सी नम्बर 9 रोशन सुब्बाले रिप्लेस गरिराख्नु भएको छ।
ल बिगाऱ्यो अब। लु के मजाले पक्रियो।
दामी हो।
ए ल त्यो हानेर चाहिँ सिङलिङ स्पोर्टिङ क्लबलाई मौका।
त्यहाँ दुईजना बार्खा पनि थियो।
फ्री किक राम्रो
ए इन्डाइरेक्ट।
दामी। आमामामामामा मिठो थियो नि हौ अहिले त हौ।
किपर पुगेको थियो।
गोल भयो अहिले।
त्यस्तो होइन,
भुटियाको जग्गामा जर्सी नम्बर 11 अविनाश राई उहाँलाई।
यसले कहाँ हो त?
झोकिरहेछ नि।
यसलाई पो लागेको त।
यसैबीच जर्सी नम्बर 11 जो भर्खरै प्रवेश गरेका थिए उहाँलाई फल प्ले गरेको कारणले येलो कार्ड प्राप्त भएको छ। उसरी नै जर्सी नम्बर 5 लाई पनि धेर आर्गुमेन्ट गरेको कारण येलो कार्ड प्रदान भएको छ।
रिसले हुँदैन नि, त्यो भाइ जानु हुँदैन है, जानु हुँदैन नि।
यो चाहिँ मुख काट्यो भने हेरिहाल्छ नि यसलाई त। बिचमा त डिसिप्लिनको खेला हो नि त।
मुख यसलाई पो लागेको त। के गर्नु?
निकाल्नुहोस् है मान्छेले।
त्यो चाहिँ पछाडि रहेछ नि। त्यही भएर उसलाई ढिलो ढिलो निकालेको होला।
कृपया खेलाडीहरूलाई खेलको भावनामा खेल्ने हामी अपिल गर्दछौँ। यो सिक्किम होइन, यो रेलिङ च्याम्पियन्स ट्रफी हो। त्यस कारणले गर्दा दुवै दललाई राम्रो खेलको भावनाले खेलिदिने अनुरोध गर्दछौँ।
राम्रो खेल भाइहरू, राम्रो खेल। गेम दामी हुँदैछ। सिक्किममा यस्तो खेल्नु थाल्यो क्या हो? सिक्किमको तिमीहरू एउटै स्टेटको परेछ, सिक्किमै सिक्किम। राम्रो खेल।
त्यो साथी त्यहाँ फेरि।
रुन्चे पो खेल्नु थालेको। रुन्चे खेल्नु थालेको। ओ रुन्चे नखेल। पेनल्टी हान्नु पर्यो। त्यहाँ पनि पर्नु थाल्यो नि।
यसैबीच यो सुन्दर गोल जर्सी नम्बर 7 एके गान्तोकको तर्फबाट।
उता पनि हुँदै थियो होइन?
कर्नर दिएछ नि त।
सिक्किमको एकेले लगायो।
आहा,
यो त राम्रो छ नि। ल
त्यसले आफै हान्नु खोज्यो नि त हौ, दिमाग खराब।
अब त्यहाँबाट त हानिहाल न। ठिकै थियो भने त पऱ्यो नि।
आमामा, त्यसले त राम्रो
हेडले लाग्नु पर्ने थियो नि। पेनल्टी पायो। अब गोल भयो। अब गोल भयो।
खेल बराबरी गर्नको निम्ति यो पेनल्टी मिलेको छ र अहिलेसम्म स्कोर एके गान्तोक 1ले अघि थियो र 0 थियो सिङलिङ भनेदेखिलाई अहिले यो पेनल्टी मिलेको छ। खेलको अन्तिम अन्तिम क्षणमा यदि यो गोल गरे स्कोर बराबरी हुनेछ र खेल एकदम रोमाञ्चक बन्दै गइरहेको छ। यदि यो खेल मन परिरहेको छ भनेदेखिलाई भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र यस टुर्नामेन्टको फाइनल खेल हेर्नको निम्ति मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ।
एडिसनल टाइम 3 मिनट्स। यसैबीच पेनल्टी प्राप्त भएको छ सिङलिङ एफसीलाई।
एडिसनल टाइम पनि भयो, स्कोर बराबरी।
र यो गोल, यसै गोलले दुवै दल बराबरी। चेन्ज गरिराख्नु भएको छ, जर्सी नम्बर 14 आउट र उहाँको रिप्लेसमा जर्सी नम्बर 11 इन।
यो झन् छिटो छ नि।
एके गान्तोक
अहिले त भेटेको पनि छैन यो मान्छेले।
ए हानिहाल्नु नि।
र खेल समाप्त भइसकेको छ र स्कोर एके गान्तोक 1 र सिङलिङ स्पोर्टिङ क्लब 1। र अब भने पेनल्टी सुटआउट हुन गइरहेको छ। एके गान्तोकको पक्षबाट यो पहिलो सट हान्न तयार छन् नवाङ एके गान्तोक।
पेनल्टी सुट लिइरहेका छन्
त्यो मिस्टेक गर्ने भएन नि।
यो सहजै गोल गरिदिइसकेको छन् एके गान्तोकको पक्षबाट पहिलो गोल।
र यो गोल सिङलिङको तर्फबाट जर्सी नम्बर 9, जो यस ग्राउन्डको एकदमै अनुभवी खेलाडी रोशन राई,
सिङलिङको पक्षबाट यो पहिलो सट र यो गोल गर्न जरुरी। एके अघिबाट एक गोल र यो सिधै गोल।
र यो सुन्दर गोल,
ए रोक है।
एके गान्तोकको पक्षबाट यो दोस्रो र यो सेभ गरिदिएका छ सिङलिङको गोलकिपरद्वारा।
र यो सुन्दर
सेभ गर्यो।
बल आइदियो नि भर्खर।
सिङलिङ एफसीका गोलकिपर।
विल्सन शेर्पाको यो सुन्दर सेभ।
एके 2मा 1 छ र यो सिङलिङको दोस्रो सट। र यो पनि सेभ गरिसकेका छन् एकेको तर्फबाट।
एके गान्तोकको गोलकिपर लाक्पा भुटियाले पनि उत्कृष्ट सेभ गरेर अझै पनि गेममा राख्नमा
एकेको पक्षबाट यो तेस्रो सट र यो गोल पोस्टमा लागेर माथि निस्किएको छ।
मिस।
के भयो?
एकेको तर्फबाट
सिङलिङलाई मौका छ, सिङलिङको पक्षबाट तेस्रो सट हान्न तयार र एके 2मा 1 गोल छ सिङलिङको यो तेस्रो सट।
सिधै
एके गान्तोक 3मा 1 छ भनेदेखि सिङलिङको यो तेस्रो सट
यो त हाल्छ नि अब।
र यो सजै गोल।
सिङ्गलिङको तर्फबाट यो गोल
र अहिले भने सिङलिङ 3मा 2 गोल गरिसकेको छ।
र यो सुन्दर गोल एकेको जर्सी नम्बर 16
हिट हान्नुपर्छ नि त, अन्त जान्छ नि त।
अभिषेक गुरुङको सट गरेका छन् भनेदेखि चारटामा दुईटा मात्र उहाँले गोलमा परिणत गर्न सफल बनेका छन् भनेदेखि सिङ्गलिङको तर्फबाट 3-2 भएको छ।
दामी गोल हो।
जर्सी नम्बर 4 सिङ्गलिङको खेलाडी सुरज तामाङको यो सुन्दर गोल यो रोक्नुपर्नेछ
सिङलिङ अघि रहिरहेका छन्। एके 4मा 2 छ भनेदेखि सिङलिङ 4मा 3। एकेको पक्षबाट यो सट हान्न तयार छन् र यो गोल गर्न जरुरी यो खेलमा रहनको निम्ति। यो राम्रो गोल। अहिले भने 5मा 3 निकालिदिइसकेको छ स्कोर।
र यो गोल गरेर अझै पनि टिमलाई खेलमा राख्नमा सफल जर्सी नम्बर 9 एके गान्तोकका खेलाडी जर्सी नम्बर 22 सिङ्गलिङको तर्फबाट यो गोल गरे यो टिम फाइनलमा प्रवेश गर्नेछ।
सिङलिङ 4मा 3। खेल एकदम रोमाञ्चक र खेल मन परिरहेको छ भनेदेखि लाइक भिडियोलाई लाइक गर्न सक्नुहुनेछ र फाइनल खेल हेर्नको निम्ति सब्सक्राइब गर्न सक्नुहुनेछ।
के हुन्छ दर्शकवृन्द, गोल कि सेभ?
रोक्न जरुरी खेललाई बराबरी गर्नको निम्ति एके गान्तोक। र यो गोल पोस्टमा लागेर बाहिर निस्किएको छ। फेरि पनि यो टाई ब्रेकर ड्र भएको छ।
बारमाथिबाट बल फर्किएको छ। अब हामी
जितेको पनि है।
सडन डेथमा प्रवेश गरेका छौँ।
स्कोर 5मा 3, 5मा 3 भएको छ ड्र र यो सडन डेथ एकेको पक्षबाट सट
यो हाल्नै पर्यो उसले।
र यो एडभान्टेज एके गान्तोक।
गोल।
अब फेरि
यो गेममा रहनु हो भनेदेखि सिङ्गलिङको तर्फबाट यो गोल हुनैपर्छ।
एके गान्तोकले गोल गरिदिइसकेको छ।
दर्शकवृन्द के हुन्छ, गोल कि सेभ?
मौका छ एकेलाई।
किपर होइन।
दामी गोल। अझैसम्म पनि बराबरीमै चलिरहेको छ। फेरि पनि एकेको पक्षबाट गोलकिपर स्वयं सट हान्न तयार।
र यो गोल
सिङलिङको पक्षबाट आइसकेका छन् जर्सी नम्बर 11 सट हान्न र गोल गर्न जरुरी खेललाई बराबरी गर्नको निम्ति। यदि यो सेभ गरे एके गान्तोक फाइनलमा प्रवेश गर्नेछ। ल हेरौँ त के हुने हो।
दर्शकवृन्द, गोल कि सेभ?
के भनेको केही बुझ्दैन, गोल भनेको कि सेभ भनेको। एके गान्तोक सेभ गरेको छ। राम्रो मौका सिङलिङलाई।
सेभ भएको छ। एडभान्टेज सिङ्गलिङलाई प्राप्त भएको छ। यदि सिङ्गलिङले यो म्याच जित्नु हो भने छ, अनि यदि गोल गरेको खण्डमा उहाँले रेलिङ च्याम्पियन्स ट्रफी सिजन
यो गोल गर्न जरुरी सिङलिङलाई, यदि गोल गरे सिधै फाइनल खेल्न पुग्नेछ। गोल गरे भने चाहिँ फाइनल पुग्यो। एकदम राम्रो भयो आजको खेल र फाइनल खेल पनि यो युट्युब च्यानलमा आउनेछ, सब्सक्राइब गरिराख्न सक्नुहुनेछ तपाईँहरूले। ल सिङलिङ चान्स, एकेलाई रोक्नु जरुरी। गोल दामी एके सिङलिङ फाइनलमा पुगिसकेको छ। एके गान्तोक यो खेलबाट बाहिरिएका छन्।
लौ त साथीहरू, दामी खेल।
खतम भनिदियो बिचरा।